मैले आज अर्को टपिक लिएको छु। यो टपिक निरन्तर आजको नेपालको कन्टेक्स्टमा विदेश र अथवा प्रवासमा बसेका सम्पूर्ण वंशजका नागरिकताहरू अथवा नागरिकहरूले उठाएका प्रश्न र यो प्रश्न साँच्चीकै के त सान्दर्भिक छ? यो प्रश्नले नेपाललाई कसरी एडभान्टेज दिन्छ अथवा मुलुक समृद्ध हुन, मुलुक विकास हुन या पूर्वाधारमा या अर्थमा, समाजमा के त्यस्ता खालका प्रभावकारी भूमिका निर्वाह गर्छ भन्ने विषयमा हामी निरन्तर छलफल गर्ने क्रममा आज अलिकति एडभान्टेजको कुरा गरौँ। वंशजको नागरिकताको एडभान्टेजमा कुरा गर्दाखेरि जस्तै एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, जुन चाहिँ नि त्यहाँका इन्टरनेसनल टाइकन जो बिजनेस गरेर बसिरहेका छन्, जो चाहिँ नि राम्रोसँग कर तिरिरहेका छन् त्यहाँका तत्तत्का सरकारहरूलाई, र त्यो सरकारलाई कर तिरेका व्यक्तित्वहरूले नेपालको विकास र समृद्धिमा आफ्नो एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पठाएर यो देशको उत्तरोत्तर प्रगतिको लागि एउटा अमूल्य योगदान दिन सक्छन्। यसमा बसेको नेपालीले मात्र रेमिटान्सको यो फिस्कल इयर 24 र 25मा मात्र 1723.27 बिलियन रुपिस चाहिँ नि नेपाललाई जुन रेमिटान्सको रूपमा दिइरहेका छन्, यत्रो ठुलो कन्ट्रिब्युसन छ नेपालको लागि। यो एउटा एडभान्टेजको कुरा हो। अब दोस्रो रूपमा हामी इन्टेलेक्चुअल रिसोर्सेस, इन्टेलेक्चुअल रिसोर्सेस भन्नाले सिप, ज्ञान, विवेक, अनुभव सबैलाई लिन सक्छौँ र यसलाई ग्यादर गरेर, मेटेरियलाइज गरेर, क्यापिटलाइज गरेर उहाँहरूले विदेशमा भोगेका, अनुभव लिएका यो सबै चिजलाई चाहिँ यो देशमा ल्याएर ब्लेन्डिङ गरेर त्यो ब्लेन्डमा यहाँको रिसोर्सेस र यहाँको बुद्धि, विवेक, ज्ञानलाई जोडेर, उहाँहरूको बुद्धि, विवेक, ज्ञानलाई फेरि जोडेर यो देशको समृद्ध विकास गर्न सकिन्छ। अब तेस्रो पोइन्टमा छ सिभिक सेन्स। सिभिक सेन्स भन्नाले अलिकति नागरिकमा चेतना, जुन चाहिँ एउटा कग्निटिभ ग्रुपले जुन एउटा राजनैतिक दृष्टिकोण होस् या चाहिँ उहाँहरूले दिने एउटा चाहिँ भोट र नोट। यहाँ एउटा नेपालमा के भाष्य भयो भन्दाखेरि भोट र नोट, नोट चाहिँ नि चल्ने तर भोट नचल्ने, यो खालको भाष्य भयो। त्यसै कारणले सिभिक सेन्समा हामी के लिन सक्छौँ भने उहाँहरूको जुन एउटा चेतनाको स्तरलाई चाहिँ नि नेपालमा त्यो चेतनासँग जोडेर योलाई एउटा समृद्ध, जसरी एउटा दार्जिलिङको प्रभावले, जुन सिक्किमको प्रभावले झापाका बासिन्दाहरू पहिलादेखि नै एउटा अलिकति चेतनाको स्तर माथि थियो, यो एउटा प्रक्षेपणले बताइरहेछ। त्यसै गरी विदेश र प्रवासमा बसेका त्यो ज्ञान र सिप हासिल गरेका व्यक्तिहरूले सिभिक सेन्समा आएर हामी त्यसलाई मेटेरियलाइज गर्न सक्छौँ। र अर्को छ हामीसँग लभ एन्ड एफेक्सन। यहाँ एउटा सर्वेले के बताउँछ भने जुन हामी नेपालमा बसेर नेपालले नेपालीलाई नै माया गरेको भन्दा विदेशमा बसेको मान्छेलाई चाहिँ नि प्रवासमा बसेको व्यक्तित्वहरूलाई नेपालको कति माया हुन्छ, म्यासिभली यो चाहिँ नि सर्वे गर्दा देखिएको छ। र यहाँ एक एक राजनैतिक दृष्टिकोणहरू, परिवर्तनहरू र सम्पूर्ण यहाँका चाहिँ नि आर्थिकदेखि उन्नतिदेखि विकास, सामाजिक सबैमा उहाँहरू इन्भल्भ भएको देखिन्छ। त्यसकारण यो वंशजको नागरिकताको निरन्तरता आजको आवश्यकता भन्नेमा धेरै आवाज उठेको जस्तो लाग्छ। र अब अन्तिममा मैले के भन्न खोजिरहेको छु पाँचवटा पोइन्ट भने सोसल पोलिटिकल इफेक्ट। सोसल र पोलिटिकल इफेक्ट अहिले तपाईँहरूले याद गर्नुभएको छ, यो फागुन 21को निर्वाचनमा यदि रास्वपाले बहुमत लिएर आएको छ भने उनीहरूले आर्थिक रूपमा, नैतिक रूपमा र घरको परिवारको हरेक व्यक्तिलाई फोन गरेर भोट दिनुहोस् नत्र म घर आउँदिनँ भनेर उहाँहरूले एउटा प्रेसराइज गरे र त्यो प्रेसराइजको आउटकम के आयो भनेदेखि रास्वपाले 182 सिट लिएर आयो। र आजको राजनैतिक दृष्टिकोण के त भन्दा अमेरिका, अस्ट्रेलिया, युकेमा बसेका व्यक्तिहरूले या इन्डियाको प्रवासमा बसेका व्यक्तिहरूले नेपालको राजनैतिक दृष्टिकोण, दृष्टान्त अथवा भिजन मिसन नै चेन्ज अथवा अझ कन्भर्ट गराइदिने पनि क्षमता राख्छन्। यसर्थ हामीले यो नागरिकता, यो वंशजको नागरिकताको विषयमा आउने नीति बहसमा त्यो विषय विज्ञसँग निरन्तर छलफल गर्नेछौँ र यसको औचित्य के हो, यसले के केमा फाइदा हुन्छ, के केमा चाहिँ नि यसले चाहिँ नि देशलाई समग्र विकास गर्नको लागि या समृद्धि गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका अथवा अहम भूमिका खेल्छ भनेर हामी निरन्तर छलफलमा रहनेछ। यो एउटा नीति बहसमा तपाईँहरूले पनि त्यस्ता व्यक्ति हुनुहुन्छ भने मलाई प्लिज रेकमेन्ड गर्नुहोस्। त्यो व्यक्तिलाई हामी यो स्टुडियोमा लिएर आएर एनआरएनएको विषयमा एकदम अनावरत रूपमा चाहिँ छलफल गर्नेछौँ र प्रवासमा बसेका सम्पूर्ण व्यक्तिहरूको त्यो भाषा, त्यो पीडा, त्यो मर्का, त्यो रोदन, त्यो माया, त्यो इन्हान्स गरेर हामी लैजानेछौँ भन्दै यो मैले प्रोमो बनाइरहेको छु। Catch you later.